स्पेसल्ली एक्ट गर्ने भन्दा पनि त्यहाँ चाहिँ मुख बङ्गाउनु पर्छ है भन्ने हिसाबले गर्दाखेरि त्यो मनोज गजुरेल भन्दा नि गरेको थिएँ होला। नर्भसनेसले चाहिँ त्यो 100%बाट पनि माथि कटाएको थियो होला। तिमी ट्रली बस भयौ कि भएँ म, हिजोसम्म आहा थिएँ छी भएँ म, तिम्रो मेरो माया प्रेम ट्याक्सी जस्तै भयो, ट्याक्स भयो तिमी यी भएँ। मेरी बादशाह हेर्दाखेरि माग्ने बुढाले चाहिँ बान्द्रेलाई एउटा लौरो लिएर कुदाउँदाखेरि हामी एकदमै लडेर हाँस्थ्यौँ, तर अहिलेको अडियन्स त्यो कुदाएको भरमा हाँस्दैन क्या अडियन्स चाहिँ। फोनको कारण चिठीको खामहरू फाल्नु त पर्दैन, परेवा नै सही छ, करै नतिर्ने कम्पनीको रिचार्ज हाल्नु त पर्दैन। भाईरल र पपुलारिटी फरक कुरा हो, फरक चाहिँ, तर अब कसरी हेर्ने पोइन्ट अफ भ्यू चाहिँ पर्सनल्ली मलाई भन्नुपर्दा चाहिँ उहाँको प्रेजेन्ट राम्रो हो होइन। संसारले संसार जोडेको हुन्छ, जोडेको मात्रै होइन कति सम्बन्ध तोडेको हुन्छ। 5 वर्षमा घर फिर्किँदा श्रीमती त घर रहेनछ, तर 2 वर्ष छोरा छोडे हुन्छ।
कैलाश कार्की हाम्रो गेस्ट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम।
कमेडी च्याम्पियन यसमा होइन, नेपालमै पहिलोचोटि आएको रियालिटी सो, तपाईँ पनि पार्टिसिपेन्ट हुनुभयो, के कस्तो रह्यो अनुभव?
हजुर एकदमै म न्यू कमर पनि हो, एकदमै पहिलो अनुभव पनि हो र एकदमै फरक किसिमको अनुभव पाइयो, किनभने त्यो अरू रियालिटी सोभन्दा एकदम फरक पनि छ। त्यो भएकोले गर्दाखेरि त्यो फिजिकल डिजिटल राउन्डदेखि त्यो भोटिङ राउन्डसम्म पुग्दाखेरि चाहिँ एउटा छुट्टै किसिमको मेमोरी बनाइयो, एउटा फरक अनुभव बटुलियो भनौँ।
तपाईँको जन्म कता भएको?
जन्मेको चाहिँ काठमाडौँ नै हो, तर स्कुलिङ सबै नै सोलुखुम्बुमा भयो। हजुर
काठमाडौँ जन्मेर उता जानुभयो, धेरै जस्तो बाहिर जन्मिएको यता आउनुहुन्छ, तपाईँ चाहिँ कसरी उता पुग्नुभयो?
हजुर हजुर त्यस्तो हुन्छ, गरिबीको रेखामुनि र खाल्टोभित्रको दुइटा हुन्छ मान्छे, म चाहिँ त्यो खाल्टोभित्रको परेर होला।
खाल्डोभित्रको पऱ्यो, रेखामुनि र खाल्डोभित्रको हुँदाखेरि तपाईँ खाल्डोभित्रको परेर उता पुग्नुभयो।
हजुर हजुर
ओके, कसरी जोडिनु भयो यो सोसँग होइन, कसरी थाहा पाउनु भयो तपाईँले, अडिसन दिनुभएको थियो के कस्तो थियो सुरुको अनुभव बताउनुहोस् न।
कस्तो छ भने म रेडियो अडियो अनि सुमन कार्की दाई उहाँहरूलाई चाहिँ एकदमै फलो गरिरहेको हुन्छु। रेडियो अडियोलाई स्पेसल फलो गरिरहेको हुन्छु, अनि रेडियो अडियो पनि पार्टनरसिपमा हुनुहुन्छ अहिले पनि। अनि त्यो फलो गर्दै जाँदा फेसबुक पेजमा देखेको थिएँ, एउटा रेडियो अडियोसँग चाहिँ एउटा छुट्टै मेमोरी छ मेरो त्यो जोडिएको, त्यो चाहिँ अलिक पछि समय आएपछि भन्छु। अनि त्यो हेर्दै जाँदाखेरि त्यो आएको थियो, एडभर्टाइज आएको थियो, अनि कहिले आउँछ कहिले आउँछ भइरहेको थियो, अनि थाहा पाएँ। अनि त्यो फिजिकल डिजिटल अडिसनमा 3 मिनटको भिडियो पठाउनु पर्ने थियो, अनि आफ्नै रुममा बसेर मोबाइल झिकेर त्यो 70-80 चोटि जति बनाएर भिडियो अनि पठाइयो। अनि पठाउँदाखेरि सेलेक्ट भयो, अनि फोन आएको थियो, अनि तपाईँ सेलेक्ट हुनुभएको छ, अब फिजिकल अडिसनको लागि आउनुहोस् भनेर फोन गर्नुभएको थियो। अनि त्यहीँबाट बिस्तारै स्टार्ट भयो।
पहिलो त्यो 70-80 चोटि डिलिट गर्दै बनाएको त्यो भिडियो कस्तो थियो, थोरै यति बेला गर्न सक्नुहुन्छ? यहाँनिर के गर्नुभएको थियो त्यहाँनिर?
त्यो कस्तो थियो भन्दाखेरि टोपी अलिकति न्याच्च पारेर लगाएको थियो। अब कस्तो भन्दाखेरि स्ट्यान्डअप भनेको के हो भन्ने कुरा नि म आफू नयाँ भएर पनि नेपालमा हामी कसरी हाँसिरहेको छौँ भन्दाखेरि दौराको सुरुवालको तुनोमा चाहिँ एउटा डडबिन बाँधेर घुमायो भने मान्छेहरू हाँसिरहेछौँ भनिसकेपछि मलाई पनि त्यस्तै कन्सेप्ट थियो, किनभने नयाँ हो म पनि।
अभियसली
त्यो एउटा टोपीलाई एकदम बङ्गाएर लाएर अनि त्यो अनुहार बिगार्दै, त्यो सके जति बिगार्दै मोबाइलमा भिडियो बनाएको थिएँ। अनि म प्रायः राइमिङमा लेख्न मन पराउँछु, अनि प्रायः राइमिङमा लेखेर त्यो आफ्नै बारेमा अनुहारकै बारेमा यताउता लेखेको थिएँ, त्यही नै भएको थियो।
त्यो बयान भए एकचोटि कस्तो गर्नुभएको थियो, त्यही भिडियो जसरी बनाउनु भएको थियो त्यो 70-80 चोटि तपाईँले प्र्याक्टिस गर्नुभएको अहिले सजिलै गर्न सक्नुहुन्छ होला। टोपी बङ्ग्याउने अवस्था छैन हामीले त्यो होइन, त्यो प्रपर्टी छैन हामीसँग।
हजुर
अनुहार बङ्ग्याउन पक्कै सक्नुहुन्छ, अनुहार तपाईँसँग छ, त्यो याद पक्कै छ, किनकि 70-80 चोटि टेक लिनुभएको थियो भनेपछि त्यो तपाईँलाई याद छ। थोरै गरेर देखाइदिनुहोस् न के गर्नुभएको थियो।
त्यो कस्तो थियो भने त्यत्तिकै त्यो अनुहार जसरी हुन्छ फनी बनाएको मात्रै थियो। अनि कसरी लेखेको थियो भने अरे अरे 365 दिन नै छुकछुक गरिरहने नेपालको एकमात्र रेल मनोज गजुरेल, छेउछाउमा अरू पनि छन् त, आदरणीय व्यक्तित्व सन्तोष पन्त, देख्दैछु अत्यन्त कुशल नायिका ऋचा शर्मा, बनाएर फिल्म जात्रै जात्रा भएछ नि त गाला त यत्र यत्र गाँठ त टन्नै भित्रै क्या प्रदीपजीको घरमा, यस्तो यस्तो गरेर गरेको थियो। अनि पछाडि चाहिँ त्यो फिजिकल आएको त्यो 2 मिनटको भिडियो क्लिपहरू पनि त्यो काटेर पछि गरेको थिएँ, त्यहाँ पनि गरेको थिएँ मैले त्यो नै। अनि त्यही नै भयो। अनि बाँकी चाहिँ मैले आफ्नै अनुहारलाई नै जोक्स बनाएको थिएँ। म यतिसम्म नराम्रो छु कि काहीँ मान्छे हराएको सूचना भनेर टाँसिएको छ भने एक ठाउँ टाँसेको रहेछ, मैले देख्ने बित्तिकै thanks God भने म आफैले, यस्तो अनुहार मान्छे हराउनै पर्छ भन्ने, अनि त्यस्तै भएको थियो। अनि त्यही लेखाएको थिएँ एउटा जोक्स। अर्को कस्तो थियो भने म चाहिँ आमाको मुख हेर्ने दिन घर पुगेँ, घर पुगिसकेपछि बेल बजाउँदाखेरि मम्मीले ढोका खोल्नुभयो, अनि बाबु घरमा अरू मान्छे हुनुहुँदैन भोलि आउनु भन्नुभयो, अनि म तपाईँको छोरो भनेर नागरिकता देखाउनु पऱ्यो, त्यस्तो त्यस्तो लेखेको थिएँ मैले।
तपाईँले जुन भनिरहनु भएको छ त्यही कुरा तपाईँले टक्क होइन यस्तो यस्तो भनेर त्यो पर्फर्मको रूपमा गर्नुभएको अझ सुन्न सुगन्ध हुन्थ्यो कि भनेर म सोचिरहेको थिएँ कि।
ए हजुर, त्यो त हो, तर कस्तो भने मेरो चाहिँ शैली नै यही हो। मैले त्यो स्पेसल्ली एक्ट गर्ने भन्दा पनि त्यहाँ चाहिँ मुख बङ्गाउनु पर्छ है भन्ने हिसाबले गर्दाखेरि त्यो मनोज गजुरेल भन्दा नि गरेको थिएँ होला, तर शैली चाहिँ यही नै हो, म यसरी नै गर्छु।
ओके, तपाईँले होइन अब जुन भिडियो 2 मिनटको भिडियो बनाउनु भयो, त्यसपछि तपाईँलाई फोन आयो, त्यहाँ गइसकेपछि पनि पर्फर्म गर्नुभयो होइन, त्यहाँ गइसकेपछि र आफूले अगाडि सोचेको एउटा कमेडीको जुन एउटा सोच हुन्छ नि, हामीले सोचेको कतिको डिफ्रेन्ट पाउनुभयो?
हजुर, त्यो त एकदमै डिफ्रेन्ट थियो, किनभने एउटा चुकुल लगाएर रुमभित्र बनाएको भिडियो र अब त्यो जजहरूको अगाडि क्यामेरा लाइटिङको अगाडि बस्दाखेरि एकदम नर्भसनेसले चाहिँ त्यो 100%बाट पनि माथि कटाएको थियो होला, त्यति धेरै नर्भसनेस फिल भएको थियो। अनि तर पनि अब त्यो 5 मिनटको स्क्रिप्ट थियो, स्क्रिप्ट पनि बिर्सिन्छु बिर्सिन्छु भन्दा भन्दै नबिर्सिकन गरेको थिएँ। अनि गर्दाखेरि चाहिँ राम्रो रेस्पोन्स दिनुभएको थियो जजहरूले पनि। अनि त्यही 105को चाहिँ फिजिकल भएको थियो, त्यहाँबाट 24 सेलेक्ट गर्नुभएको थियो, अनि त्यो 24मा पर्न सफल भएको थियो।
ओके, जस्तो जजहरूको कुरा आइरहँदाखेरि होइन, जजहरू पनि विभिन्न समयमा विवादमा पनि पर्नुहुन्छ होइन, जस्तो जजको पनि एउटा उहाँहरूले जुन रूपमा पार्टिसिपेन्टहरू छान्नुहुन्छ कहिलेकाहीँ पक्षपातको कुराहरू पनि आएको हुन्छ, तपाईँले त्यहाँभित्र त्यो पाउनुभयो कि भएन?
मलाई पर्सनली चाहिँ त्यस्तो लागेन, किनभने त्यहाँ 4जना जज हुनुहुन्छ तर 3टा जेनेरेसन जस्तो हुनुहुन्छ क्या त्यहाँनिर, भनेपछि सबैजना आफ्नो आफ्नो सेक्टरमा एकदमै बेस्ट हुनुहुन्छ जस्तो लाग्छ र त्यो जज प्यानल चाहिँ एकदमै बेस्ट छानिएको हो जस्तो लाग्छ मलाई पर्सनल्ली चाहिँ। अब सबैको आफ्नो पोइन्ट अफ भ्यूबाट हेरिन्छ, त्यो कसरी हेरिन्छ होइन, तर मलाई चाहिँ अब जस्तो त्यहाँ कस्तो छ भने प्रदीप भट्टराई सरले एउटा डिरेक्सनको आँखाले हेरिदिनुहुन्छ, मनोज गजुरेल सरले ठ्याक्कै कमेडीकै आँखाले हेरिदिनुहुन्छ, रिचा म्यामले पनि एक्ट कसरी गरिरहेछ, बडी प्रेजेन्ट कसरी गरिरहेछ भनेर हेरिदिनुहुन्छ। अब सन्तोष सरको पालाको मान्छे पनि अझै पनि कमेडी मन पराउने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई रिप्रेजेन्ट गरिरहनु भएको छ भनेपछि जज प्यानल एकदमै बेस्ट छ जस्तो लाग्छ मलाई।
ओके, हामी होइन कमेडीको कुरा एकछिनमा गर्छौँ। एउटा कुनै कमेडी यति बेला दर्शकहरूलाई गरेर देखाउनु पर्दाखेरि होइन, जो कैलाश कार्कीको एउटा कमेडी अब च्याम्पियनमा जानुभएको, तपाईँ टप 15मा पर्नुभएको, कुनै एउटा कमेडी गरेर देखाइदिनुहोस् न यति बेला।
ए म चाहिँ विशेष गरेर मुक्तकमा स्याटायरहरू लेख्छु, अनि मैले 15बाट आउट हुँदाखेरि लेखेको स्क्रिप्टमा मैले फर्स्टमा नै मुक्तकबाट सुरु गर्नेवाला थिएँ। त्यो चाहिँ कस्तो भन्दा, तिमी ट्रली बस भयौ कि भएँ म, तिमी ट्रली बस भयौ कि भएँ म, हिजोसम्म आहा थिएँ छी भएँ म, तिमी ट्रली बस भयौ कि भएँ म, हिजोसम्म आहा थिएँ छी भएँ म, तिम्रो मेरो माया प्रेम ट्याक्सी जस्तै भयो, ट्याक्स भयो तिमी यी भएँ।
ओके, साँच्चै यो एउटा सुरुवालको तुना अथवा टोपी बङ्ग्याउने अथवा मुख बङ्ग्याउने भन्दा पनि डाइलेक्ट डेलिभरीबाट होइन र एक्सप्रेसनबाट पनि हामीले मजाले हँसाउन सक्छौँ।
यस्तो लेखेँ। हजुर हजुर,
जस्तो भनिन्छ मान्छेलाई रुवाउन सजिलो छ, हँसाउन एकदमै गाह्रो छ, कतिको गाह्रो छ, के लाग्छ?
त्यो धेरै नै गाह्रो छ। त्यो खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भने जस्तो त्यो रातभरि सुतिँदैन थियो क्लोज क्याम्पमा बस्दा पनि। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने मैले सोचेको कुरामा मान्छे नहाँस्दिरहेको हुन्छ, तर नसोचेको कुरामा हाँसिदिन्छ। अनि त्यो प्रेजेन्ट गर्ने बेलामा अब ठ्याक्कै यहाँनिर पुऱ्याएर यो पन्च लाइन भन्छु अनि मान्छे हाँस्देला भनेर एक्सपेक्ट गरेर हामी भन्छौँ, तर अगाडि हाँसिदिन्छ कहिलेकाहीँ, पछाडिको पन्च लाइन खेर गइरहेको हुन्छ। त्यो धेरै नै गाह्रो छ, मान्छे कुन मोडमा कसरी बसेको हुन्छ त्यो थाहा नै हुँदैन। किनभने अब त्यो हामीले अगाडितिरको कमेडियनहरू हेर्ने हो भने नि कतिपय नर्मल कुराहरूमा हामीलाई नै हाँस उठिरहेको हुन्छ, किनभने उहाँहरूले चाहिँ त्यो पब्लिकलाई त्यो ह्युमरमा हिट गरिसक्नु भएको छ जस्तो लाग्छ कि उहाँहरूले जे गर्दा पनि हाँस उठ्छ हामीलाई। अनि हामी न्यू कमरलाई त एकदमै गाह्रो छ, एकदमै राम्रो सोचेर खतरा सोचेर भने है मैले भनेर आफूले भनेको छ भने नि त्यति बेला मान्छेहरू फिस्सा मात्रै गरिदिरहेको हुन्छ। अनि कुनै कुनै चाहिँ अब यो केही पनि होइन भनेर भनेको लाइनहरूमा मजाले लाफ्टर दिइरहेको हुन्छ, एकदमै गाह्रो छ।
ओके, कैलाशजीको एम के हो? जस्तो तपाईँ कमेडी च्याम्पियनमा आउनुभयो, भोलिको दिनमा एउटा कलाकार बनेर अथवा हुन्छ नि कलाकार चाहे त्यो स्टेजमा होस् चाहे त्यो पर्दामा होस् होइन, के हो त तपाईँको लक्ष्य चाहिँ के हो?
हजुर हजुर, एम चाहिँ कस्तो भने मलाई इन्टरटेन फिल्ड एकदमै मनपर्ने, अनि पहिलेदेखि नै पनि यही फिल्डमा केही गर्छु गर्छु भन्दा भन्दै पनि त्यतिकै कता कता रुमलिएको मान्छे हो म। नेपालको दोस्रो केपी भन्छु म, कोरियन पिडित, त्यो एकचोटि पढाएको थिएँ मैले। अनि त्यही भएर कता कता रुमलिएर यो फिल्डबाट चाहिँ अलिकति पछाडि परेको थिएँ, तर स्पेसल्ली चाहिँ एम चाहिँ यही नै हो। र अब के चाहिँ गर्ने भन्दाखेरि अब के चाहिँ सकिन्छ त भन्दा अब त्यो स्ट्यान्डअप कमेडी सकिन्छ कि जस्तो लाग्यो आफैलाई पनि, किनभने कलेजतिर पनि साथीहरू ग्यादरिङ भएको बेलामा पनि म मान्छेहरूलाई अलिकति कुराहरू अलिकति ठुलो कुरा गरेर होस्, हावा कुरा गरेर होस्, तर पनि मान्छेहरूलाई लाफ्टर निकालिरहेको हुन्छु भनिसकेपछि हँसाउन सकिएला कि भनेर ट्राई गरेँ। फर्स्ट ट्राई पनि हो, त्यही भएर ट्राई गर्दा त्यहाँसम्मको यात्रा चाहिँ भयो।
भयो। हामी होइन तपाईँको अब अहिलेसम्मको यात्रा त तय गर्नुभयो, भोलिको दिनमा चाहिँ के बन्ने त तपाईँ? जो एउटा कमेडी गरेर हँसाइरहनु भएको छ, कलाकारै बन्ने सोच हो कि अथवा के हो भन्ने कुरा त्यहाँनिर सोच्दैछु म।
एकदमै मेरो सोच नै हो, बच्चैदेखि कस्तो लाग्थ्यो भनेदेखि मान्छेले मलाई हेरिदियोस् जस्तो लाग्थ्यो क्या बच्चैदेखि त्यो।
ओके, भनेपछि तपाईँलाई कलाकार भन्ने सोध्छ।
हजुर,
जस्तो कला क्षेत्रमा कमेडियनहरू होइन, चाहे त्यो नेपालको होस्, चाहे बलिउड होस्, चाहे हलिउड होस्, चाहे इन्टरनेसनल जहाँको भए पनि कसको कोबाट एउटा हुन्छ नि, एउटा इन्सपिरेसन हुन्छ नि, कसलाई मान्नुहुन्छ?
त्यो चाहिँ प्रायः सबैलाई हेरिरहेको हुन्छु अनि शैली आफ्नो आफ्नो नै हुन्छ। अनि ठ्याक्कै अब धेरै नै हुनुहुन्छ, अब नाम कसको लिने भन्ने भयो क्या, त्यो धेरैजनाको नै हेरेर सबैजनाको आफ्नो शैलीमा आफू रमाइरहेको हुन्छ क्या। इभन अहिले हामीसँग भएको कन्टेस्टेन्टहरू पनि त 10जनामा 10जनाको हेर्दाखेरि 10जना बेटर लाग्छ मलाई। भनिसकेपछि त्यो आफ्नो आफ्नो शैलीले फरक पार्छ, त्यो प्रेजेन्ट गर्ने कुराहरूले फरक पार्छ।
ओके, अब जस्तो होइन नेपालमा एक समय महजोडीको होइन अथवा सन्तोष पन्तको होस् होइन, हिजो आजको कुरा, अथवा महजोडीका होस् अथवा दीपक दिपाको तितो सत्य होस्, एउटा टेलिभिजनको कुरा गर्दैछु म होइन।
हजुर हजुर।
पछिल्लो समय धुर्मुस सुन्तली हुँदै अहिले चाहिँ यो जुन भद्रगोल टिम अथवा सखी गोनी टिम एउटा कमेडीमा यसरी आइरहनु भएको छ, कस्तो लाग्छ होइन?
सो
जुन रूपमा पहिलाको एउटा थियो दर्शकलाई हँसाउने तरिका, अहिले बिस्तारै त्यो परिमार्जित भएको छ, तर अझै पनि त्यही मुख बङ्ग्याउने, त्यही मुखमा दारी थप्ने अथवा त्यही अझै पनि चलिरहेको छ। कसरी चेन्ज गर्न सकिन्छ अथवा जुन चलिरहेको छ ए ठिक छ के भन्नुहुन्छ?
अनि चेन्ज त हुन्छ, त्यो बिस्तारै बिस्तारै चेन्ज नै हुन्छ। जस्तो हाम्रो महजोडीहरूले जसरी गरिरहनु भएको थियो त्यो कुराहरूलाई चाहिँ मान्छेहरूले त्यही सिचुएसनमा लिएर हाँसिदिन्थ्यो। तर अहिले हाम्रो अडियन्स पनि कस्तो भएको छ भन्दाखेरि एकदम त्यो बाहिरको सोहरू हेरिदिने, अरू अरू इन्टरनेसनल सोहरू हेरेको भएर चाहिँ त्यो नर्मल कुराहरूमा मान्छे अहिले हाँस्दैन। इभन हामी नै पनि कस्तो हुन्थ्यो भन्दाखेरि मेरी बादशाही हेर्दाखेरि माग्ने बुढाले चाहिँ बान्द्रेलाई एउटा लौरो लिएर कुदाउँदाखेरि हामी एकदमै लडेर हाँस्थ्यौँ। तर अहिलेको अडियन्स त्यो कुदाएको भरमा हाँस्दैन क्या। अडियन्स एकदमै त्यो ब्रोडली नै सोच्न थालिसक्यो, त्यो भनौँ न लजिकल कमेडीहरू नै खोजिरहेछ, केही न केही डिफ्रेन्ट नै खोज्छ अहिले चाहिँ। त्यही भएर फेरिन्छ, फेरिन त, किनभने नयाँ आउने जेनेरेसनहरूले आफ्नो शैली लिएर आउँदै हुनुहुन्छ, त्यो बिस्तारै बिस्तारै फेरिन्छ।
ओके, कुराकानी गरिरहँदाखेरि कस्तो होइन, मैले तपाईँलाई फेरि बेला बेलामा कमेडी गर्न लगाएन भने हाम्रो दर्शकहरू होइन उहाँहरूलाई पनि बेला बेलामा कमेडी एउटा डोज अब फेरि अर्को दिनुपर्दा कसरी दिनुहुन्छ कमेडी, के गर्नुहुन्छ अब?
ए त्यही मलाई 15मा चाहिँ कम्युनिकेसनको थिम दिनुभएको थियो, कम्युनिकेसनको बारेमा लेख भनेर। अनि मैले परेवालाई अब फेरि फिर्काउनुपर्छ कम्युनिकेसनमा, कमसेकम फोनको कारण चिठीको खामहरू फाल्नु त पर्दैन, फोनको कारण चिठीको खामहरू फाल्नु त पर्दैन, परेवा नै सही छ, करै नतिर्ने कम्पनीको रिचार्ज हाल्नु त पर्दैन भनेर यस्तरी पन्च लाइन दिन्थेँ।
ओके, यस्तै पन्च लाइनहरू गर्दाखेरि दर्शकहरूलाई हँसाउने यो तपाईँको सायरी एउटा प्रहार त्यसरी गर्नुहुन्छ।
हजुर हजुर
जस्तो अहिले पछिल्लो समय होइन, जस्तो मैले भाईरल बाबालाई ठ्याक्कै सम्झेँ तपाईँसँग अहिले कुरा गरिरहँदाखेरि होइन, हाम्रो अघोरी बाबा, भाईरल बाबा, जसलाई अघोरी बाबा जसले होइन लाइभ ड्यामेज भनिदिँदा पनि दर्शकहरू होइन, अहिले यो अडियन्सहरू यस्तो यो भाइरल चिजहरूतिर अथवा यस्तो कमेडी कस्तो लाग्छ?
हजुर
तपाईँले त्यो भाईरल बाबाको भिडियोहरू हेर्नुभएको छ?
हजुर, एकदमै हेरिन्छ किन नहेर्नु, अब त्यो ट्रेन्डिङमै आएर बसिसकेपछि कसले हेरेन होला होइन, हेरिन्छ। र
कस्तो लाग्छ उहाँको कमेडीलाई, के कुन रूपमा लिनुहुन्छ? एउटा तपाईँ कमेडियन, उहाँ पनि कमेडी गर्नुहुन्छ, बहुत कमेडी गर्नुहुन्छ, कसरी लिनुहुन्छ त्यो कमेडीलाई?
त्यो कस्तो हो भन्दाखेरि उहाँले नगरेको होइन, उहाँको शैली एकदमै डिफ्रेन्ट छ होइन, जसरी उहाँले बोल्नुहुन्छ, जे बोल्दा पनि अलिक डिफ्रेन्ट तरिकाले बोल्नुहुन्छ, त्यो डिफ्रेन्ट प्रेजेन्ट गर्ने तरिका डिफ्रेन्ट लागेरै अडियन्सलाई मजा लागेरै ट्रेन्डिङमा आएको हो जस्तो लाग्छ। र त्यो उहाँले पनि त पहिले अब त्यो उमेर हुँदाखेरि गरेको भिडियो क्लिप पनि आएको थियो एकचोटि, गर्न खोज्दा खोज्दै नभएर फ्रस्ट्रेसन भएर त्यता लाग्नुभयो, अहिले फेरि यता आउनुभएको जस्तो त्यस्तो लाग्छ मलाई चाहिँ। र कस्तो भन्दाखेरि भाईरल र पपुलारिटी फरक कुरा हो, फरक चाहिँ, तर अब कसरी हेर्ने पोइन्ट अफ भ्यू चाहिँ पर्सनल्ली मलाई भन्नुपर्दा चाहिँ उहाँको प्रेजेन्ट राम्रो हो होइन, शैली ठिक छ, त्यही नै।
ओके, भाईरल बाबालाई कमेडी च्याम्पियनमा ल्याएर पार्टिसिपेन्ट गराउँदाखेरि अगाडि बढ्ने सम्भावना कतिको हुन्छ? एज अ तपाईँ पार्टिसिपेन्टको हिसाबले मैले त्यसरी सोधेँ भने तपाईँलाई।
त्यो त कस्तो हुन्छ भने उहाँले अब कन्टिन्युवाइज गर्ने नगर्ने भन्ने उहाँको कुरा हो होइन, तर अब पब्लिकली भोटिङ राउन्डमा पुगिसकेपछि त अब त्यो को अगाडि जान्छ भन्नै सकिँदैन। पपुल्यारिटीको हिसाबले हेर्ने हो भने त जित्न पनि सक्नुहुन्थ्यो होला नि त होइन, ट्रेन्डिङमा आएर त्यत्रो बसिसक्नु भएको मान्छे भोटिङ राउन्डमै पुगिसकेपछि त भन्न सकिँदैन। तर अब भोटिङ राउन्डसम्म पुग्ने नपुग्ने, तर त्यो शैली एकदमै राम्रो छ, त्यो प्रेजेन्ट शैली चाहिँ एउटा शब्द बोल्ने बित्तिकै मान्छे किन हाँस्छ भन्दाखेरि त्यो शैली फरक भएरै हाँस्ने।
अलिकति प्रेजेन्टेसनलाई पनि विशेष महत्त्व दिनुपर्छ।
हजुर
ओके, अब होइन भाईरल आफ्नो ठाउँमा छ, तपाईँ एउटा पपुलर हुनु, भाईरल हुनु, यी कुराहरू तपाईँले अलग भनिरहनु भएको छ होइन।
हजुर।
अब तपाईँको भोलिको दिनमा चाहिँ अब त्यहाँबाट त तपाईँ आउट भइसक्नुभयो, के कसरी अगाडि बढ्छ त यो क्षेत्रमा होइन, आफू एउटा टपमा पुग्नलाई भनौँ अथवा दर्शकलाई मनोरञ्जन दिनको लागि कसरी अगाडि बढ्छ त कैलाश कार्कीको पाइला?
अब त्यही त्यहाँ पनि एउटा वाइल्ड कार्ड चान्स भन्ने अझै पनि छ, सायद बोलाउनु हुन्छ होला भन्ने आश हो होइन, बोलाउनु हुन्छ होला, किनभने एउटा एउटालाई वाइल्ड कार्ड दिइरहनु भएको छ। अनि त्यो पछि गएर चाहिँ फेरि टप 7बाट टप 6बाट एकजना आउट भएपछि फेरि दुईजना इन गरेर टप 7 बनाउने भन्ने फर्मेट हो।
त्यहाँबाट त्यहाँ जान पनि जान्छु होला सायद कल आयो भने। अनि बाँकी चाहिँ अब त्यही हो, युट्युबतिर ट्राई गर्ने भन्ने भइरहेछ। अब धेरैजनाले भनिरहनु भएको छ युट्युबतिर स्ट्यान्डअप गरौँ गरौँ भनिरहनु भएको छ, तर मलाई चाहिँ अलिकति केही डिफ्रेन्ट गर्नुपर्छ होला, किनभने कसैले फलफुल पसल राखिरहेको छ भने त्यहीँ लगेर फलफुल पसल बेच्नुभन्दा बरु जुस बेच्न सकियो भनेदेखि बिक्ला जस्तो लाग्छ। त्यही भएर हेरौँ अब के हुँदो रहेछ। युट्युबमा पनि नेपालमा अलिक कम्ती भएको चाहिँ भनेको भाइन्स हो, त्यतातिर पनि अलिकति मन गएको चाहिँ हो। र अहिले मैले फर्स्ट ट्राई गरेको भएर अब ठ्याक्कै यही गर्छु भन्ने प्लान चाहिँ छैन। युट्युब च्यानल नै पनि मैले त्यहाँ च्याम्पियनमा गइसकेपछि के हुँदो रहेछ भनेर क्रिएट गरेँ आफ्नो च्यानल पनि भनिसकेपछि अब हेरौँ सम्मान।
ओके, आफ्नो च्यानल भनिरहनु भएको छ, यति धेरै मिडिया हुँदाखेरि आफ्नो च्यानलको बारेमा थोरै होइन के विज्ञापन भनौँ न गर्न सक्नुहुन्छ?
हजुर, त्यही मेरो चाहिँ कमेडी के अरे कैलाश कार्की भनेर लेखेको छ, कमेडी च्याम्पियनको पछाडि लोगो भएको फोटो छ, त्यही भएर सब्सक्राइब गरिदिनु होला। त्यो च्यानल सब्सक्राइब अहिले गरिदिनु भयो भने चाहिँ भोलिका दिनमा तपाईँलाई म 9 टङ्की होइन 18 टङ्की पनि देखाउँछु बरु। त्यही भएर च्यानल गरिदिनु होला please, subscribe the channel.
okay, 9 18, 18 दुना 36, 36 दुना जति जति हुन्छ त्यो देखाउँदै जानु होला।
हजुर,
अर्को एउटा डोज दिनुपर्दा कमेडीको कसरी दिनुहुन्छ? त्यो जुन कैलाश कार्की कमेडी च्याम्पियन लोगो भएको च्यानल सब्सक्राइब गर्नलाई त त्यहाँ जानको लागि त अहिले यहाँनिर कमेडीहरू चाहिँ ए यो मान्छे कमेडी त्यहाँ चाहिँ देख्न पाइन्छ भन्ने हुन्छ। अर्को एउटा कमेडी देखाउनुहोस् न त।
त्यही संसारकै बारेमा भन्छु, अस्ति रिसेन्टली लेखेको हो त्यही भएर याद पनि छ। संसारले संसार जोडेको हुन्छ, जोडेको मात्रै होइन कति सम्बन्ध तोडेको हुन्छ। संसारले संसार जोडेको हुन्छ, जोडेको मात्रै होइन कति सम्बन्ध तोडेको हुन्छ। 5 वर्षमा घर फिर्किँदा श्रीमती त घर रहेनछ, तर 2 वर्ष छोरा छोडे हुन्छ।
रियालिटीसँग होइन एकदमै नजिकिएर तपाईँले यो पनि तयार गर्नुभएको रहेछ।
हजुर,
हुन्छ, तपाईँको यात्रा होइन शुभ रहोस्। जुन वाइल्ड कार्ड इन्ट्रीबाट तपाईँ फेरि पनि त्यहाँ जान होइन सक्नुहोस् र भोलिको दिनमा विनरको रूपमा पनि तपाईँलाई हेर्न पाइयोस्, हामी यो कामना पनि गर्छौँ।
हस् धन्यवाद।
तर क्यारिकेचर पनि गर्नुहुन्छ अथवा के छ?
क्यारिकेचर चाहिँ ट्राई गरेको छैन मैले, त्यो अरूले
कमेडियनलाई त्यो आवश्यक छ कि छैन, के भन्नुहुन्छ? जस्तो धेरै जस्तो कमेडियन भन्ने बित्तिकै क्यारिकेचर यो अथवा नेताको होस् कलाकारको होस् होइन त्यो चाहिँ गर्नै पर्छ, गरिरहनु भएको हुन्छ क्या, त्यसरी पनि कमेडी गरिरहनु भएको हुन्छ, त्यो आवश्यक छ कि छैन, के भन्नुहुन्छ?
त्यो मलाई पर्सनल्ली नआएर आवश्यकता छैन भन्न खोजेको होइन मैले, तर मिमिक्री नै चाहिँ स्ट्यान्डअप होइन नै भन्छु। किन भन्दाखेरि त्यो हो मान्छेले मैले तपाईँले बोले जस्तो तपाईँको अगाडि मैले बोलिदिएँ भने तपाईँलाई रमाइलो फिल हुन्छ, त्यो रमाइलो लिनुहुन्छ, तर त्यसरी मात्रै त नहोला नि त कमेडी भन्छु। र कतिपय चाहिँ कस्तो हुनुहुन्छ भने नेपालमै पनि मिमिक्री गर्नेहरू चाहिँ मिमिक्री मात्रै गर्नु हुँदैन क्या, उहाँहरूले चाहिँ आफ्नो कन्टेन्ट लेख्नुहुन्छ अनि कन्टेन्टमा मिमिक्री गर्नुहुन्छ, त्यो चाहिँ फेरि बेस्ट नै हो।
ओके, तर अपरिहार्य आवश्यकता नै भनेर चाहिँ यसलाई भन्न सकिँदैन।
हजुर, त्यसलाई मिल्दैन। जस्तो पन्च लाइन कन्टेन्ट लेख्नुहुन्छ र मिमिक्री गर्नुहुन्छ भने त्यो सुनमा सुगन्ध हुन्छ, नत्र चाहिँ अब त्यो मिमिक्री मात्रै चाहिँ जस्तो अब केपी ओलीको मिमिक्री गर्दाखेरि, प्रधानमन्त्री केपी ओलीको मिमिक्री गर्दाखेरि उहाँले भन्नुभएकै शब्द भन्यो भने त त्यो मजा त भएन नि त, त्यसलाई चाहिँ मान्दिनँ।
ओके, तपाईँको यात्रा फेरि पनि सफल रहोस्, धेरै धेरै हामी शुभकामना दिन्छौँ। जो दर्शक हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अहिलेसम्म माया गरिदिनु भयो त्यसको लागि thanks भन्न चाहन्छु। र स्पेसल्ली क्लोज क्याम्पिङमा बस्दाखेरि एकदमै धेरै हेल्प गर्नुहुने हाम्रो विशाल गौतम दाईलाई मिस गरिरहेको छु, उहाँलाई चाहिँ यहीँबाट पनि सम्झिन चाहेँ। र अरू बाँकी रहनुभएको सान बस्नेत अनि विनायक कुइकेल दाईहरूलाई पनि सम्झिन चाहेँ। र इन्टायर होल टिमलाई नै यहाँसम्मको यत्रो अनुभव बटुल्ने मौका दिनुभयो, यसको लागि इन्टायर कमेडी च्याम्पियनलाई thank you भन्न चाहन्छु। र अडियन्सलाई पनि हेरिदिनु भयो, माया गरिदिनु भयो, जे जे माया गर्नुभयो, घृणा गर्नुभयो, जे गर्नुभयो, र आगामी दिनहरूमा पनि सपोर्ट गरिदिनु होला। भर्खरै च्यानल खोलेको छु, अघि पनि भने, अब सायद केही गर्छु होला, त्यो सब्सक्राइब बढिसकेपछि मलाई पनि त्यो प्रेसरै हुन्छ होला अझ, र गरिन्छ होला, सब्सक्राइब गरिदिनु होला, अझै माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.